दर्शकवृन्द नमस्कार। कार्यक्रम स्थानीय तह निर्वाचन विशेषमा यहाँलाई हार्दिक स्वागत अभिवादन छ। म विमल कुमार थापा। यो कार्यक्रम नेपाल टेलिभिजन र निर्वाचन आयोगको संयुक्त प्रस्तुतिका रूपमा हामीले तयार पारेका हौँ। कार्यक्रममा हिजो सम्पन्न भएको स्थानीय तहको निर्वाचनका विविध सन्दर्भहरू हामी प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, स्थानीय तहको निर्वाचनको पहिलो चरणको निर्वाचन सम्पन्न भएको छ। अत्यन्तै उत्साहपूर्ण रूपमा यो स्थानीय तहको पहिलो चरणको निर्वाचन सम्पन्न भएको छ। देशका विभिन्न भागहरूमा विशेषतः 3, 4 र 6 नम्बर प्रदेशमा स्थानीय तहको निर्वाचन अत्यन्तै सकारात्मक ढङ्गले सम्पन्न भएको छ, अत्यन्तै उत्साहपूर्ण रूपमा सम्पन्न भएको छ। हामीले यसै सन्दर्भमा विशेषतः काठमाडौँ उपत्यकाका विभिन्न ठाउँहरूमा पुगेर मतदाताहरूसँग स्थानीय तहको निर्वाचनमा उहाँहरूको सहभागिता र उहाँहरूले स्थानीय तहको निर्वाचनमा मतदान गर्दाका अनुभवहरू पनि आजको श्रृङ्खलामा प्रस्तुत गर्दैछौँ। विशेषतः स्थानीय तहको निर्वाचनमा सहभागी हुनुभएका मतदाताहरू समक्ष हामीले तपाईँलाई यति लामो समय पश्चात निर्वाचनमा सहभागी भएर मतदान गर्दा कस्तो अनुभव भएको छ भनेर सोधेका थियौँ र हामी कार्यक्रमको पहिलो चरणमा हामी उहाँहरूका अनुभवहरू यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ।
अब म आफै नै चाहिँ भन्न म 5औं नम्बरमा थिएँ आज पहिलो भोट हाल्ने क्रममा, र त्यो म आफै नै चाहिँ भन्न त्यो जुन ब्यालेट पेपर देखेर अब कसरी फोल्ड गर्ने होला मैले त, अब अरू चाहिँ भन्न जस्तो अब बुढापाका आँखा नदेख्ने, अब हात काम्नेहरू र अब कतिपय फर्स्ट टाइम मत हाल्ने मान्छेहरू छन्, अब धेरै पछि भएको हुनाले अब उहाँहरूले यसलाई चाहिँ भन्न कसरी फोल्ड गर्नुहुन्छ, कसरी हाल्नुहुन्छ। अब यो चाहिँ भन्न यो ठाउँमा चाहिँ भन्न मतदान चाहिँ जुन निर्वाचन आयोगले चाहिँ भन्न मतदाता शिक्षा पनि दिएको मलाई थाहा छैन होइन। त्यो कारणले गर्दाखेरि उहाँहरूले चाहिँ यसमा धेरै खर्च गरी भन्नुहुन्छ, तर कहाँ गर्नुभयो, कसरी गर्नुभयो हामीले चाहिँ अहिलेसम्म देखेको पनि छैनौँ होइन। त्यो भएको हुनाले एउटा आम नागरिकहरूले, आम जनताहरूले चाहिँ यसमा चाहिँ धेरै अन्यल छ र यसले गरेर चाहिँ भन्न सही प्रतिनिधिहरू चुनिनमा चाहिँ अलिकति मिस्टेक होला कि अथवा त्यसले चाहिँ भन्न सोचेको मान्छे नहोला कि भन्नेहरू ठुलो चाहिँ आशंकाहरू यो ब्यालेट पेपरको कारणले गरेर चाहिँ भएको छ। र ब्यालेट पेपरमा के हुनुपर्थ्यो भनेदेखि अलिकति यो सिस्टमेटिक हिसाबले चाहिँ भन्न जुन अब आफूले चाहिएको हो त्यो साइडको मात्रै भन्न कुनै तपाईँको चाहिँ स्टिकरवाला अथवा चाहिँ त्यो भित्र कस्तो कस्तो पारेर चाहिँ भन्न त्यसले चाहिँ सर्टेन पिसहरू चाहिँ झिकेर राख्ने या चाहिँ कुनै वैकल्पिक उपाय गर्नु पर्थ्यो। यति लामो राख्दाखेरि चाहिँ भन्न अब यो चाहिँ भन्न फर्स्ट टाइम त भयो, अब हाम्रो हुने सेकेन्ड टाइमको इलेक्सनमा चाहिँ भन्न यसलाई चाहिँ एउटा शिक्षाको रूपमा लिएर उहाँहरूले चाहिँ यसलाई जति सकिन्छ त्यति चाहिँ कम गरेर एउटा चाहिँ भन्न सरल तरिकाले लगिदिएदेखि र यो निर्वाचनमा यसरी जाने भनेर निर्वाचन आयोगले चाहिँ भन्न व्यापक रूपमा चाहिँ भन्न प्रचार प्रसार र यो मतदाताहरूलाई यसरी चाहिँ भन्न स्वस्तिक छाप लाउनुपर्छ भन्ने कुराहरू दिन जरुरी छ।
मैले एक मिनट पनि कुर्नु परेन। अब सबै व्यवस्था राम्रो गर्नुभएको हुनाले निर्वाचनलाई म धन्यवाद पनि भन्छु। म लगायत वृद्ध, अपाङ्ग, अशक्त, गर्भवती महिला लगायत अलि अशक्तहरूलाई चाहिँ राम्रो व्यवस्था थियो त्यहाँ। धेरै फरक रहेछ मतदान, अलि मतपत्र अलि ठुलो र कोठाहरू अलि सानो र अलिकति झुक्किने खालको नै हो नजान्नेहरूलाई, तैपनि राम्रैसँग मतदान गरेँ मैले। अब यो सिंहदरबारको अधिकार गाउँमा पुग्ने अवस्था हो अहिलेको नयाँ संरचना अनुसार, त्यसकारण मलाई एकदमै खुसी पनि लाग्यो र अब 20 वर्ष पछाडि स्थानीय लेभलमा मैले मतदान गर्न पाएको र यसमा मलाई धेरै खुसी लागेको छ।
केही राम्रो होला। अब हामी चाहिँ नि यति अब केही साधारण जनताहरूलाई होइन, अब केही अब चाहिँ नि सर्वोच्च अदालतबाट आउने चाहिँ नि हामीले यहाँ चाहिँ नि उसमा पाउँछौँ भनेको छ। अब हामीले कति सुविधा होला, अब हामीलाई त सुविधा चाहिएको छ नि त। गाउँले त हामी त अब त्यति थाहा नभएका, अब हामी त एउटा सधैँ चुलो चौकोमा सबै सीमित भएका चाहिँ नि हामी एउटी महिलाहरूको लागि एक त महिलाहरूको सबैजना एउटा महिला उठेकोमा त साह्रै गौरव छ हामीलाई होइन। हामी महिला जहिले पनि पछि छौँ नि त। हामीले यो चुनावको लागि हामी एउटा महिला एउटा दलित हामीलाई यो राख्दा चाहिँ हामी धेरै नै खुसी छौँ। महिला भनेपछि चाहिँ जहिले नै पछि पर्नुपर्छ भन्नेमा चाहिँ अब अहिले महिलाले पनि केही गर्न सक्छन्। अब अहिले राष्ट्रपतिदेखि नै महिला हुनुहुन्छ नि त, भन्दा हामीले पनि केही गर्न सक्छौँ। केही नै चान्स नभइकन त हामी केही गर्न सक्दैनौँ नि त। भने अब अहिले सबै पुरुषहरूले सबैजनामा अब शिक्षित पनि छन्, सबैमा अब महिलाले केही गर्नुपर्छ भन्ने सबैबाट आएको हुनाले महिलाको लागि चाहिँ धेरै खुसी लागेको छ।
विगत 19 वर्षदेखि नेपालमा स्थानीय तहको निर्वाचन भएको थिएन। अब निर्वाचन भइसकेपछि जनप्रतिनिधिले चाहिँ स्थानीय निकाय चलाउँदा जनताहरूलाई सजिलो हुन्छ र विकास क्रम चाहिँ छिटो हुन्छ। जस्तो कर्मचारीले विकास गर्ने, कर्मचारी त नेपाल सरकारबाट तलब खाने हो, तलब खाने कर्मचारीलाई कसरी तलब, राजा काम कहिले जाला घाम भन्ने हो। तर स्थानीय तहमा जो जनप्रतिनिधि आउँछ, जनप्रतिनिधिले त जनतासँग धेरैवटा बाचा गरेर आएको हुन्छ, उसले त्यो बाचा पुरा गर्नुपर्छ। कम्तीमा 50% बाचा मात्रै पुरा गरिदियो भने पनि स्थानीय तहमा चाहिँ काँचुली फेर्छ।
दर्शकवृन्द, हामीले हिजो सम्पन्न भएको स्थानीय तहको निर्वाचनका सन्दर्भमा सामग्री प्रस्तुत गरिरहेका छौँ र कार्यक्रमको पहिलो भागमा हामीले मतदाताहरूले यो निर्वाचनलाई कसरी लिनुभएको छ, उहाँहरू कति उत्साही हुनुहुन्छ भन्ने विषयमा उहाँहरूका प्रतिक्रिया प्रस्तुत गरेका थियौँ। अब भने यो निर्वाचनमा, स्थानीय तहको निर्वाचनमा सहभागी हुनुभएका उम्मेदवारहरूले चाहिँ यो निर्वाचनलाई कसरी लिनुभएको छ, आफ्ना मतदाताहरूले यो निर्वाचनलाई कसरी बुझ्नुभएको छ र उहाँहरूले त्यसलाई कसरी प्रशिक्षित गर्नुभएको छ भन्ने विषयमा हामीले उम्मेदवारहरूसँग पनि प्रतिक्रिया लिएका थियौँ र यो प्रतिक्रिया अबको प्रस्तुति अब हामी यहाँहरू समक्ष राख्दैछौँ।
यसपालि छोटो समय अवधि भएर होला मतदाता शिक्षामा चाहिँ धेरै न्यून भएको र समय अभाव भएको पाइएको छ। त्यसको आधारमा प्रमुख पदहरूमा चाहिँ नहोला, तर वडा सदस्यहरूको हकमा चाहिँ मत बदर हुने धेरै सम्भावना चाहिँ देखिएको छ। मतदाता शिक्षाको लागि र यो निर्वाचन अवधि जुन यो नोमिनेसन दर्तापछि चाहिँ एक दिन चाहिँ त्यो दाबी विरोधको भयो, त्यसपछि चाहिँ फिर्ता लिने भयो, 21 गते भयो। 21 गतेदेखि 28 गतेसम्म मात्र प्रचार प्रसारको एक हप्ताको अवधि भयो। अनि मतपत्रको हामीले निर्वाचन चिन्ह पाउने नै 21 गते, प्रेसमा पठाउँदा पठाउँदै आउने चाहिँ अब 23 गतेभन्दा त चाँडै पार्न सकिएन नि। अब त्यो अनि प्र्याक्टिस गराउने भनेको त्यो मलाई लाग्छ 3-4 दिन मात्रै भयो। यति जटिल निर्वाचनमा चाहिँ 7वटा छाप राख्नुपर्ने ठाउँमा चाहिँ यो 4 दिनमा यो जुन सिकाउनु पर्ने मतदाता शिक्षाको लागि त्यसमा चाहिँ समय अभाव नै पाइयो एकदम।
मतपत्रमा अलिक कोठा सानो भएको कारणले अलिकति हाल्नलाई गाह्रो, अब बुढाबुढीले हाल्नु चाहिँ अलिक गाह्रो नै छ। अब मैले पनि म आफैले हाल्दा पनि एकदम मैले अलिकति गाह्रै महसुस गरेँ। कोठा अलिक धेरै सानो जस्तो देखेर त्यो स्वस्तिकको ऊ डन्डा ठुलो भित्र सानो, तर त्यो हाल्ने बेलामा अलिक कन्फ्युज हुने खालको त्यो देखियो। कोठा एकदमै सानो देखियो। पहिला पहिला मतपत्र हुँदा कोठा अलिक सानो सानो भएको कारणले अलिकति बुढाबुढीलाई चाहिँ अलिक समस्या पर्ने हो। जस्तो अब त्यो रुखमा अब जुन चिन्हहरूमा छाप पर्ने गरेर राख्ने त्यस्तोहरू चाहिँ धेरै हुन्छ।
चिन्हमै छाप राख्ने
अब यो किनभने सानो छ कोलम, त्यो सानोभित्र अब हाल्नलाई हामी जस्तोलाई हाल्न त अलिक समस्या छ भने चाहिँ अब अलिकति अब नजान्नेहरूले हाल्न हाम्रो आमाहरू बाउहरूले हाल्ने त अलिक समस्या हुन्छ नि।
वृद्ध वृद्धहरूलाई
एकदम उहाँहरूले भनेको कुरा असाध्यै सत्य हो। किन हो सत्य भने यो हामीलाई बिचमा अलिकति गाजाङ गुजुङ निर्वाचन हुने हो नहुने हो भन्ने खालको राष्ट्रिय यो समाचारले गर्दाखेरि अलिकति पर्याप्त रूपमा सूचना पनि राम्रोसँग आधिकारिक नआउनु र निर्वाचन आयोगले खटाएका कर्मचारीहरू चाहिँ बिहान र बेलुकाको मात्रै समय खट्नु र दिउँसो चाहिँ आफ्नो अफिस गर्नु, यो कारणले गर्दाखेरि चाहिँ मतदाता शिक्षा कमी भएको एकदमै हो। त्यसपछि हामीले पाएका जुन 21 गते पछाडिका जुन समय छ, हामीले चाहिँ डोर टु डोर गएर अब हाम्रो राजनीतिक दलबाट पनि नमुना मतपत्र अलिकति ढिलो आइदियो, त्यस कारणले गर्दाखेरि डोर टु डोर गएर हामीले हाम्रो बुताले भ्याएसम्म चाहिँ हामीले असाध्यै धेरै गरेका छौँ। र पनि हामीलाई डर के छ भने अलिकति मतहरू बदर हुन्छ कि भन्ने चाहिँ हामीलाई अलिकति अझै पनि डर चाहिँ छ।
त्यो अब यो मतपत्र नै ठुलो छ, बर्डर चाहिँ अब अलिकति अस्तिजीले भन्नुभयो छ, त्यही अनुसार अलिअलि त हुनैसक्छ। सकेसम्म हामीले सचेत गराएका छौँ, घर घरमै पठाएर सबैलाई होइन सचेत गराएको छु। अब यसै भन्न अलिकति अप्ठ्यारो पनि छ।
अहिले जति पनि ठाउँमा पुग्नुभयो त्यहाँ चाहिँ महिलाहरूको उत्साहजनक सहभागिता
छ एकदम सुरुमै लाइन बसिराख्नु भएको छ उहाँहरू। प्रचारमा पनि हामीले हिजो घर घरमा गएर अलिक छिटो जानुहोस् है तपाईँहरूलाई भनेर, बेलुका भएपछि पानी पर्छ, घाम पानी हुन्छ, अलिक टाइममा गएर भोट खसालेर आउनु भनेर हामीले भने पनि छौँ।
हामीकोमा समग्र यो 4 नम्बर वडामा त ठिकै छ। अनि हाम्रो यो पहिला साबिक दधिकुटमा चाहिँ नि यो 1, 2, 3 नम्बर वडा बिरुवा गएको हुनाले हाम्रो यताको मतदाताहरूलाई चाहिँ नि टाढा धाउनु पर्ने बाध्यता त्यो बुथमा चाहिँ भइरहेछ। हाम्रो कुलमाया भगवतीको जुन बुथ छ त्यसमा चाहिँ नि हामीलाई यहाँको मतदाताहरूलाई एकदमै अप्ठ्यारो भएको छ।
त्यसले गर्दाखेरि चाहिँ मत खस्ने सङ्ख्यामा त्यसले प्रभाव पार्छ कि पार्दैन?
पार्छ। अहिले मान्छेहरू के छ भने यो घाम छ, हिँडेर टाढा जानुपर्ने भएर कतिपय मान्छेहरू जाने कि नजाने भनेर अहिले यहीँ भर्खरै पनि यहीँ हुनुहुन्छ। अब हामीलाई यो भइराखेको हाम्रो वडा चाहिँ नि यो अहिलेको यो सीमा निर्धारण आयोगले हामीलाई अन्याय गर्यो, त्यस कारणले हामी चाहिँ उता जानलाई अप्ठ्यारो भयो भनेर कतिपय जाने कि नजाने भनेर दोधार परिरहनु भएको छ। यसले गर्दा हामीले एकदमै यो जानुपर्छ, यो मतदान गर्नुपर्छ, अहिले दुःख नमान्नुहोस् भनेर हामीले आग्रह गरिरहेका छौँ।
पहिले जस्तो होइन, उहाँहरूले चाहिँ अहिले के गर्नुपर्ने, कसो गर्नुपर्ने, यो चाहिँ पहिले चाहिँ यो स्थानीयमा चाहिँ नि उम्मेदवारहरू चाहिने चाहिँ नि हामीले के भनेदेखि हामीलाई अहिले चाहिँ नि पार्टी नहेर्ने व्यक्ति हेर्ने भनेर उहाँले चाहिँ धेरै कुरो भन्नुभएको छ। त्यसमा म धेरै उत्साह खुसी छु। म यहाँ आएर म छु।
मैले त अब मैले भन्नै पर्दा निर्वाचन अहिले कुरा अति नै जरुरी पनि छ, राम्रो पनि। अहिले मान्छेहरूले उत्साहजनक पनि देखेको छ। मैले धेरै जसो धेरै ठाउँमा सोच्दाखेरि सबै चिजमा कम्पिटिसन केही चिज हर चिज भइरहेछ, तर उत्साहजनको भयो भने पहिले जस्तो आफ्ना छुट्टै छुट्टै पार्टीहरूले अर्को डिस्काउन्टले हेर्ने चाहिँ त्यो चाहिँ हटे जस्तो लाग्छ मलाई। पहिले पहिले जति मैले पहिले पहिले हेरेको छैन, आफ्नो पार्टीको विपक्षी भएपछि बोल्ने नबोल्ने यताउता हुने धेरै छ यो ठाउँमा। अहिले त्यो चाहिँ हटे जस्तो लाग्छ। अहिले सबै उम्मेदवार सबै पार्टीको उम्मेदवार हात मिल्दै सबै चिज व्यवस्था गरिराखेको देखेको छु मैले।
मेरो विचारमा मतदाताहरू धेरै उत्साहका साथ मतदान गर्दैछन्। मेरो विचारमा चाहिँ 90% भोट खस्छ भन्ने आश गरेको छु। तसर्थ चाहिँ अब मतदाताहरू एकदम 20 वर्षपछिको चुनाव हो, एकदम उत्साहका साथ लागिरहेको छ।
अब यहाँ मतदान गर्ने क्रममा चाहिँ अब अशक्तहरूको लागि छुट्टै लाइनको व्यवस्था गरेको छ। अब त्यो ल्याउने लाने व्यवस्था साथी अब सबै पार्टीका साथीहरूले पनि गर्नुभएको छ। उहाँहरूले चाहिँ त्यो भएको भएर नि अब अशक्तहरूलाई पनि छुट्टै लाइन भएको उहाँहरू पनि एउटा मतदानमा गर्ने राम्रो मतदान गर्नुभएको छ। त्यस्तै अब सबल व्यक्तिहरूले झन् अब उत्साहित भएर लाइनमा बसेर होइन अब व्यवस्थित रूपमा अब दुई दुईवटा लाइन होइन क ख गरेर चलाइरहनु भएको छ मतदान अधिकृतहरूले पनि। अब त्यति झन् अप्ठ्यारो स्थिति छैन। तर अब यो रहँदा रहँदै पनि हाम्रो यो दधिकोट चाहिँ अब एउटा राजनीतिक हिसाबले पनि अब सबै दलका नेतृत्ववर्गमा जुन जुन उठ्नेहरू उहाँहरूमा एकदम हार्दिकता छ, तछाड मछाड छैन, सबैले ऊ देखेको छैन।
यो 23वटा बुथमा अहिलेसम्म एकदम खुसियालीले जनताले मतदान गरेका छन्। काहीँ विवाद झैझगडा केही नभइकन यही नै सबभन्दा ठुलो कुरा छ। अब उमेर जित हारको कुरा भनेको 20-25 जना उम्मेदवारहरू छन्, एउटाले जित्छ अरूले हार्छन् भन्ने पहिल्यै नै थाहा छ। त्यसैले म यो 20 वर्षपछि हुन लागेको निर्वाचनमा जनता एकदम उत्सुकता तरिकाले भोट हाल्न लागेका छन्। म पनि एकदम खुसी छु। मैले प्रतिपक्षी साथीहरूलाई पनि भनेको छु, 23वटा बुथमा काहीँ विवाद सिर्जना गर्नु हुँदैन, शान्तिपूर्ण वातावरणमा हामीले भोट हाल्नुपर्छ। विकास निर्माण काम गर्ने हो, जनताको एउटा सेवक बन्ने हो। त्यसमा जो गए पनि जनताले पत्याएको व्यक्ति जान्छ, पार्टी जान्छ, त्यही भनेर भने साथीहरूसँग नि।
यसपालिको मतमा चाहिँ 7 ठाउँमा जुन 7 ठाउँमा छाप हान्नुपर्ने छ, त्यो स्थितिमा चाहिँ नि जुन एउटै पार्टीलाई दिँदा त कुनै फरक परेन, तर अहिले जुन हाम्रो यो 20 वर्षपछिको चुनावमा चाहिँ नि पार्टी होइन व्यक्ति चुनौँ भन्ने जुन एउटा परिप्रेक्ष्यमा सब जनता लागिरहनु भएको छ र त्यो व्यक्ति चुन्ने क्रममा को राम्रो को नराम्रो भन्ने छान्ने क्रममा चाहिँ त्यो मत चाहिँ इन्भ्यालिड हुन सक्ने धेरै सम्भावना छ। हामीले चाहिँ नि के गरेका थियौँ भने हाम्रो पार्टीबाट जुन मतदाता परिचय पत्र यस्तो आउँछ र भोट हाल्ने छाप हाल्ने तरिका यस्तो हुन्छ भनेर हामीले चाहिँ प्रत्येक घर घरमा गएर बुबा आमा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हामीले सिकाउँदै हिँडेका थियौँ। त्यसकारण पनि हामीले चाहिँ नि सोचेभन्दा अलिक कम नै बदर होला कि जस्तो लागिरहेछ हामीलाई चाहिँ।
दर्शकवृन्द, हामीले स्थानीय तहको निर्वाचन विशेष कार्यक्रम प्रस्तुत गरिरहेका छौँ र हिजो सम्पन्न भएको छ। मुलुकको विशेषतः 3, 4 र 6 नम्बर प्रदेशमा अत्यन्तै सकारात्मक ढङ्गले निर्वाचन सम्पन्न भएको छ र मुलुकमा यति लामो समयपछि निर्वाचन, स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ। नागरिक तहमा मतदाताहरूमा अत्यन्तै उत्साह रहेको छ र हामीले विशेषतः मतदानमा सहभागी हुनुभएका मतदाता र उम्मेदवारहरूसँग पनि हामीले संक्षिप्त कुराकानी गरिसकेका छौँ, उहाँहरूको प्रतिक्रिया यहाँहरू समक्ष प्रस्तुत गरिसकेका छौँ। र अब भने हामीले अहिले मुलुकमा पहिलो चरणमा सम्पन्न भएको निर्वाचनमा कस्तो खालको अवस्था रहेको थियो, कसरी मतदान सम्पन्न भएको थियो भन्ने विषयमा निर्वाचन आयोगका प्रवक्ता सूर्यप्रसाद शर्मासँग संक्षिप्त कुराकानी गरेका थियौँ।
खास गरी हामीले चाहिँ मतपत्र अलि ठुलो भएको हुनाले मतदातालाई गाह्रो हुन्छ कि भनेर हामीले एउटा आशंका चाहिँ हामीमा थियो, आशंका थियो, नभएको होइन। तर मतदाताहरूले चाहिँ नि असाध्यै राम्रो चासो राखेको कारणले उहाँले चाहिँ मत दिनको लागि बढी टाइम नलगाएको देख्दाखेरि मतदाताहरू धेरै सचेत भइसकेको चाहिँ हामीलाई अनुभव भएको छ।
यहाँहरूले लगायत राजनीतिक दलहरूले चाहिँ जुन खालको एउटा मतदाता शिक्षा चाहिँ उहाँले दिइराख्नु भएको छ, त्यो पर्याप्त समय थियो या थिएन भन्ने चाहिँ हामीले कसरी हेर्न सक्छौँ?
अब यो शिक्षा भनेको कुरा हेर्नुहोस् चाहिँ यो कहिले पनि टुङ्गिँदैन।
होइन। यो हामीले जहिलेसुकै हामीले त्यसलाई अगाडि बढाइराख्नुपर्ने हुन्छ। र अहिले चाहिँ थाहा पाएको व्यक्तिले अर्को पटक अर्को तरिकाको निर्वाचन गर्ने भने फेरि उसले सिक्नुपर्ने हुन्छ। त्यसकारण चाहिँ नि शिक्षा त हाम्रो निरन्तर प्रयास हो, निरन्तर गरिराख्नुपर्ने नै हुन्छ। र यसमा चाहिँ निर्वाचन आयोगले पनि गर्छ, राजनीतिक दलहरूले पनि गर्नु पर्यो, अरू सिभिल सोसाइटीको अरू सबै हाम्रो सबै प्रबुद्ध वर्गहरू सबैले आफ्नै किसिमको भूमिका खेल्नै पर्ने हुन्छ। र शिक्षा चाहिँ कहिले पनि कम्प्लिट हुँदैन। त्यसकारण चाहिँ यो मतदाता शिक्षामा पनि हामीले सुधार गर्नुपर्ने थुप्रै चिजहरू अझै बाँकी होलान्, त्यो पनि हामीले पत्ता लगाउनु पर्यो र बदर मत शून्य गराउने त्यो लक्ष्यमा हामी पुग्नुपर्छ।
जस्तो बदरको कुरा गरिहाल्नुभयो, जस्तो यो स्थानीय तहको सम्पन्न भएको निर्वाचनमा चाहिँ बदरको यहाँहरूले चाहिँ कुनै अनुमान गर्नुभएको छ, यति हुन सक्छ या सक्दैन?
खास गरी अब हामीले चाहिँ अब यसभन्दा अगाडिको मतदानको कुराहरूलाई मात्रै हामीले एउटा उदाहरणको रूपमा लिन सकिन्छ। संविधान सभाको निर्वाचनमा 4% 5% मतहरू बदर भएको अवस्था छ हाम्रो अगाडि। र हामीले चाहिँ के लाग्छ भनेदेखि त्यो 4% 5% जुन चाहिँ बदर भएको छ त्यसबाट पनि अझ घटाउने प्रयास चाहिँ हाम्रो हुन्छ, त्यसमा हामी लागि पनि रहेछौँ। र त्यसलाई कति घटाउन सकिन्छ भन्ने कुरा निर्वाचन शिक्षा कति प्रभावकारी रूपमा हामीले लान सक्यौँ र निर्वाचन शिक्षा हाम्रा मतदाताले कति प्राप्त गर्न सक्नुभयो त्यसमा भर पर्ने कुरा हो। र निर्वाचन शिक्षा लाने मामलामा निर्वाचन आयोग र अरू हामी सिभिल सोसाइटी राजनीतिक दल समेत कति सक्षम भयौँ भन्ने कुराहरू पनि त्यसले निर्गोल गर्छ। अब बदर मतको सङ्ख्या चाहिँ कति होला भनेर ठ्याक्कै भन्न त गाह्रै हुन्छ, तर मतदाताले फटाफट चाहिँ नि यो मतदान गरेको देख्दाखेरि त्यति धेरै बदर चाहिँ नहोला कि त्यस्तो किसिमको चाहिँ एउटा सामान्य अनुमान त्यो चाहिँ गर्न सकिन्छ।
यहाँको अनुमान चाहिँ रहेको छ जस्तो बदर नहोला भन्ने, तर कतिपय चाहिँ हामीले मतदाताहरूसँग कुराकानी गर्दाखेरि उहाँले सामान्य सामान्य कुरा जस्तो त्यो छाप लाउँदाखेरि पनि उहाँले त्यो मतपत्रमा चाहिँ त्यो कोठा चाहिँ अलि अपेक्षा गरे अनुसार अथवा आवश्यकता अनुसार सानो भयो, जसको कारणले हामीलाई अलिकति अप्ठ्यारो भएको छ भन्ने खालका।
कोठा अझ ठुलो बनाइदिएको भए त्यो मतपत्र अझ ठुलो हुन्थ्यो होला होइन। हामीले सबै कुरा विचार गरेर म्याक्सिमम गर्न सक्ने प्रयास चाहिँ हामीले गरेका छौँ। र मलाई के लाग्छ भने केही सानोतिनो अथवा सामान्य केही कुराहरूमा अलिकति असजिलो भए तापनि मतदाताहरूले पक्कै पनि चाहिँ निर्वाचन आयोगको प्रयासलाई चाहिँ उहाँले स्वीकार गर्नुहुनेछ भन्ने मलाई लाग्छ।
निर्वाचन सम्पन्न भइसके पश्चात यसको परिणाम चाहिँ कहिलेसम्म आउन सक्छ अथवा सुरुवात कसरी हुन्छ? अब
अब यो कस्तो छ भनेदेखि यो हाम्रो 281वटा स्थानीय तहको निर्वाचन भयो र ती 281वटै स्थानीय तहको लागि 281 जना नै हामीले निर्वाचन अधिकृत नियुक्ति गरेर त्यो काममा लगाएका छौँ। र ती निर्वाचन अधिकृतहरूले आफ्नो आफ्नो तहको मतपेटिकाहरू त्यो केन्द्रमा प्राप्त भइसकेपछि अथवा उहाँको अफिसमा प्राप्त भइसकेपछि राजनीतिक दलसित पनि परामर्श गर्नुहुन्छ, किनभने मुख्य स्टेक होल्डर भनेको राजनीतिक दलै हो। उहाँहरूसँग पनि परामर्श गरेर मतपेटिका चाहिँ सब आइसक्यो, अब त्यसको कागजपत्र के के हुन्छ, प्रतिनिधि राख्ने के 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 दुनियाँभर कुराहरू हुन्छ, सूचना टाँस्ने, यो सबै मिलाएर हामी यति बेला चाहिँ देखि मतगणना गर्ने भनेर चाहिँ उहाँले निदो गर्नुहुन्छ, त्यही अनुसार सूचना जारी गर्नुहुन्छ र त्यही समयदेखि मतगणनाको काम चाहिँ सुरु हुन्छ। र मतगणना सुरु भइसकेपछि यो परिणाम नआउन्जेलसम्म त्यो लगातार चलिरहेको छ।
हामीले एजम्पसन गर्न सक्छौँ जस्तो यति समयभित्रमा चाहिँ
त्यसो गर्दाखेरि अब ठ्याक्कै यति समय लाग्छ भनेर जस्तै अब ठुल्ठुलो महानगरपालिका छन् होइन, धेरै मतदाता भएको अवस्था पनि छ, कोही चाहिँ थोरै मतदाता भएका गाउँपालिकाहरू पनि छन् होइन। त्यसकारण चाहिँ थोरै मतदाता भएको ठाउँमा चाँडै परिणाम आउने सम्भावना हुन्छ भने धेरै मतदाता भएको ठाउँमा अलि परिणाम आउन टाइम लाग्छ। अब हामीलाई लाग्छ अब पर्सिसम्म पनि हामीले अपेक्षा गर्न सक्छौँ। अब यो चाहिँ त के भने निर्वाचन अधिकृतज्यूहरूले कति समयमा उहाँले आफ्नो काम कम्प्लिट गर्नुहुन्छ मतगणनाको काम, त्यसमा भर पर्छ यो।
यो झन्डै 20 वर्षको अवधिमा चाहिँ स्थानीय तहले एउटा जनप्रतिनिधि पाउँदैछ होइन, त्यस पछाडि चाहिँ स्थानीय निकाय कतातिर जान्छ भनेर हामीले अब भन्न सक्छौँ।
हजुर,
जस्तो आम नागरिकहरूले चाहिँ अबको भूमिका कस्तो हुन्छ त अब स्थानीय तहले?
अब यो त बिल्कुलै चाहिँ के भनेदेखि अहिलेको स्थानीय तह भनेको चाहिँ पहिलेको गाउँपालिका त्योभन्दा पहिलेको गाउँ पञ्चायत जस्तो होइन, यो चाहिँ धेरै अधिकार सम्पन्न छ। संविधानले पनि 22 किसिमको अधिकार चाहिँ उसलाई स्थानीय तहको लागि छुट्याइदिएकै छ, त्यसमा कसैले हस्तक्षेप गर्न सक्दैन, त्यो अधिकारहरू उहाँले प्रयोग गर्नुहुन्छ। र कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको अधिकारहरू स्थानीय तहलाई छुट्याइदिएको छ। आज निर्वाचित हुने जनप्रतिनिधिले ती तिनटै अधिकारहरू प्रयोग गर्नुहुन्छ। उदाहरणको लागि गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ भने उहाँ कार्यकारी प्रमुख हुनुहुन्छ, गाउँसभाको अध्यक्ष पनि उहाँले भूमिका खेल्नुहुन्छ र उपाध्यक्षले चाहिँ गाउँको न्यायिक समिति छ त्यहाँ न्यायाधीश, उहाँको अध्यक्षताको भूमिका खेल्नुहुन्छ। यस्तो हिसाबले हाम्रो वडा अध्यक्ष होइन अनि गाउँ कार्यकारीका सदस्यहरू हुन्छन्, उहाँले निर्णय गर्ने कुराहरू गर्नुहुन्छ र गाउँसभाका सदस्यहरूले त्यो उहाँले बनाएको निर्णयलाई स्वीकृति गर्ने नगर्ने होइन, संसदको जस्तो भूमिका उहाँले खेल्नुहुन्छ, कस्तो किसिमको नियम बनाउने भनेर उहाँले त्यो भूमिका खेल्नु। त्यस कारण चाहिँ अहिलेको स्थानीय तह भनेको पहिलेको जस्तो होइन, यो धेरै अधिकार सम्पन्न पनि छ र धेरै काम गर्ने क्षमता पनि राख्छ यसले। र यसले चाहिँ नि जनताको चाहनाहरूलाई, जनताका जुन आवश्यक कुराहरू, जनतालाई सेवा दिने कुराहरू छन् त्यो दिनको लागि केन्द्रमा धाउनु पर्दैन, आफ्नै स्थानीय तहबाटै यो सुविधाहरू प्राप्त गर्ने भएको हुनाले यो चाहिँ पहिलेको भन्दा धेरै फरक पनि छ र धेरै महत्त्वपूर्ण पनि छ।
अहिले जस्तो हाम्रो पहिलो चरणको निर्वाचन, स्थानीय तहको निर्वाचन चाहिँ सफलतापूर्वक सम्पन्न भए पश्चात हामीले दोस्रो चरणको निर्वाचनको प्रक्रिया हाम्रो अगाडि बढिरहेको छ। यो सफलताले चाहिँ दोस्रो चरणको निर्वाचनलाई कतिको सहजता हुन्छ अथवा यसले के वातावरण सिर्जना गरिरहेको पाइन्छ?
यो त बिल्कुलै यसले चाहिँ त के भनेदेखि अब पहिलो तह जुन हाम्रो प्रदेश नम्बर 3, 4 र 6 मा आफ्नो जनप्रतिनिधि छानिसके किसिमले होइन, अब बाँकी रहेका प्रदेशका जनतालाई पनि त आफ्नो जनप्रतिनिधि त तुरुन्तै चाहिएको छ, उहाँ पनि आतुर हुनुहुन्छ, हामीलाई थाहा छ त्यो कुरा। र हामीले अहिले पहिलो तहको जुन निर्वाचन हामीले सम्पन्न गरिराखेका छौँ, गर्दैछौँ, यसले हामीलाई दोस्रो तहको निर्वाचन सञ्चालन गर्न, सम्पन्न गर्नलाई पनि पक्कै पनि धेरै मद्दत पुर्याउँछ। त्यसमा हामी चाहिँ नि त्यो केही कमी कमजोरी भएको भएदेखि त्यसलाई करेक्सन पनि गर्न सक्छौँ हामी, त्यो पक्कै पनि सहयोग पुर्याउँछ दोस्रो चरणलाई।
अब जस्तो यहाँले एउटा निर्वाचन आयोगले भन्दाखेरि चाहिँ दोस्रो चरणको मतदाताहरू निर्वाचनमा मतदान गर्ने मतदाताहरूलाई चाहिँ यहाँहरूले चाहिँ के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ अब कुनै त्यस्तो सन्देश हो?
उहाँको चाहिँ के छ भनेदेखि पहिलो चरणलाई हामीले जे भनिरहेको छौँ दोस्रो चरणलाई हामी त्यही भन्छौँ। उहाँले आफ्नो घर आँगनमा आफ्नो जनप्रतिनिधि निर्वाचित गर्नुपर्छ, उहाँको आफ्नो अधिकार हो त्यो जनप्रतिनिधि निर्वाचित गर्ने, र उहाँले निर्वाचित गरेकै जनप्रतिनिधिबाट गाउँठाउँको विकास निर्माणको कामदेखि लिएर जनतालाई सेवा सुविधा दिने जिम्मेवारी दिने हो। त्यसकारण चाहिँ कसलाई त्यो जिम्मेवारी दिने भन्ने अधिकार जनतामा हुन्छ, त्यो अधिकार जनताले प्रयोग गर्नुपर्छ। त्यसकारण चाहिँ मतदानमा उहाँहरू भाग लिनुपर्ने हुन्छ र सही नेतृत्व दिन सक्ने क्षमतावान आफ्नो जनप्रतिनिधि चुन्नुपर्छ। त्यसमा पक्कै पनि दोस्रो चरणमा निर्वाचन हुन गइरहेका हाम्रा प्रदेशका नेपाली जनताहरू त्यसमा पक्कै पनि खरो उत्रनुहुन्छ। पक्कै पनि उहाँले चाहिँ आफ्नै हिसाबले आफ्नो विवेकले कसलाई आफ्नो जनप्रतिनिधि चुन्ने हो त्यही अनुसार उहाँले निर्णय गर्नु।
झन्डै 20 वर्षपछि स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ। लामो समयदेखि स्थानीय तहमा जनप्रतिनिधिहरू विहीन रहेको अवस्थामा अहिले फेरि जनप्रतिनिधिहरू आउने निर्वाचन सम्पन्न भएको छ। अत्यन्तै उत्साहपूर्ण रूपमा देशका विभिन्न भागहरूमा स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ र यसले अत्यन्तै उत्साहपूर्ण वातावरण पनि सिर्जना गरेको छ। स्थानीय तहको विकासमा जनप्रतिनिधिहरूको प्रत्यक्ष सहभागिताले मुलुकलाई समृद्धितिर उन्मुख गराउन सक्दछ भन्ने एउटा राम्रो प्रयास सुरुवात भएको छ। संविधानको कार्यान्वयनको पहिलो चरणको निर्वाचन सम्पन्न भएसँगै जनतामा पनि एक खालको नयाँ उत्साह पलाएको छ। आजको श्रृङ्खला यति नै। आगामी हप्ता हामी निर्वाचन विशेषका साथमा फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।